दर्शकवृन्द नमस्कार। निर्भीक तामाङ भारतमा छन्। यति बेला भारतमा निर्भीक तामाङ छन् भन्ने समाचार सामाजिक सञ्जालभरि आइरहेको छ। निर्भीक तामाङलाई भारत कसले लग्यो त? के कारणले लग्यो त? कहाँको मान्छेले लग्यो? या निर्भीक तामाङको आफन्तले नै भारतमा पठायो निर्भीकलाई? या निर्भीकको आफन्तहरूले, निर्भीकको गाउँलेहरूले, निर्भीकको या आफन्तहरूले निर्भीकलाई भारत पठायो त? अहिले भारतमा छन् भन्ने खुलासा आएको छ। निर्भीक तामाङ भारतको न्यू दिल्लीमा छन्, अहिले न्यू दिल्लीमा छन्, न्यू दिल्लीको तीन ताले घरमा राखेको छ भन्ने खुलासा आएको छ। सामाजिक सञ्जालभरि निकै समाचारहरू आइरहेका छन्। अहिले निर्भीक तामाङ भारतमा छन्, भारतको तीन ताले घरमा छन्, तीन ताले घर सुगा कलरको छ भनेर सुमिना माताले भनेकी छिन्। दर्शकबिन, यो कुरा सुमिना माताले भनेकी हुन्, मैले भनेको होइन। सुमिना माताले भनिरहेकी छिन् कि मैले हेर्दाखेरि चाहिँ भारतको न्यू दिल्ली तीन ताले घरमा राखेको छ, तेस्रो तलामा राखेको छ र सुगा कलरको घर छ भनेर ती माताले भनेकी छिन्। यो साँच्चै हो आखिर होइन त? के खाली भनिरहेका छन्, झुटा भनिरहेका छन्, भ्रम फैलाइरहेका छन्, बुझ्नै सकिरहेको छैन। तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। यति बेला रवि लामिछाने पनि झट्का खाइरहेका छन्। इलाममै घटेको घटना यो। 68 दिन भइसक्यो निर्भीक तामाङ हराएको, 68 दिन भइसक्यो, अहिलेसम्म पनि अत्तो पत्तो लागेको छैन। तर इलाममा निर्वाचन भइरहेको छ। तर इलाममा भने निर्वाचन भइरहेको समयमा पनि निर्भीक तामाङको केही वास्तै गरेको छैन। अब रवि लामिछानेलाई निकै झट्का लाग्ने खालको छ। अब रवि लामिछानेले यदि चुनावमा हार्यो भने झट्का लाग्छ। रासोपा र एमालेको निकै भिडन्त चल्दैछ। अब को जित्छ, अब चुनाव हुँदैछ, त्यसको लागि प्रतीक्षा गरौँ, फल पनि आउँछ, निकै प्रतीक्षा गरौँ। दर्शकबिन, यो भिडियो रवि लामिछानेलाई पुगाइदिनु होला, जतिभन्दा धेरै सेयर गरिदिनु होला। यदि सरकारमा गएका गृहमन्त्री जस्तो पद पाएर पनि यस्ता केसहरूलाई नउठाउने हो भने भोलिका दिन धेरै बालबालिका यसरी नै अलपत्र पर्नेछन्। दर्शकबिन, पछिल्लो समय धेरै हराउने क्रम बढ्दो क्रममा छ। त्यसै गरी दर्शकबिन, आफ्नो ठाउँबाट तपाईँ पनि खटिदिनु होला भन्दै आइरहेको छु म। तपाईँलाई के कस्तो लाग्यो, माताले भनेको कुरा के कस्तो लाग्यो, जे जस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को अपडेटमा भेट्ने नै छौँ। त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।